यस गरिमामय 16औं नगरसभाको अध्यक्षता गरिरहनुभएका सभा अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरसभाका सचिव, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा आयोजक खैरेनी नगरपालिकाको परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। 2081 साल असार 10 गते सम्पन्न 15औं नगरसभाबाट पारित भई विनियोजन भएका बजेटहरूमा सोही नगरसभाले अधिकार प्रत्यायोजन गरे बमोजिम कार्यपालिकाले विभिन्न मितिहरूमा आयोजना तथा कार्यक्रमहरूमा विनियोजन गरेको र विभिन्न वडा स्तरीय योजना, नगर स्तरीय योजनाहरू र विषयगत शाखाहरूमा विनियोजन भएको बजेट र खर्च शीर्षकहरूमा संशोधनका लागि पेश भएका छन्। उक्त संशोधनलाई कार्यपालिकाबाट समेत पारित गरी यस सभामा पेश गर्नुपर्ने भएकोले संशोधन सहितको प्रस्ताव पेश गरेको छु। विनियोजन ऐन 2081 को अनुसूचीमा देखाए बमोजिम संशोधन। क एकीकृत बजेट बाँडफाँड अन्तर्गत कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चको व्यय अनुमान रु 11 करोड 99 लाखलाई रकमान्तर गरी रु 11 करोड 39 लाख कायम गर्ने। ख एकीकृत बजेट बाँडफाँड अन्तर्गत विषयगत शाखाहरूको व्यय अनुमान रु 14 करोडलाई रकमान्तर गरी रु 13 करोड 50 लाख कायम गर्ने। ग एकीकृत बजेट बाँडफाँड अन्तर्गत नगर स्तरीय कार्यक्रमहरूमा व्यय अनुमान रु 3 करोड 8 लाख 3,350लाई रकमान्तर गरी रु 2 करोड 78 लाख 3,350 कायम गर्ने। घ एकीकृत बजेट बाँडफाँड अन्तर्गत गत वर्षको दायित्व भुक्तानी गर्न बाँकीमा व्यय अनुमान रु 5 करोड 10 लाख 92,389 रुपियाँ 17 पैसालाई रकमान्तर गरी रु 5 करोड 40 लाख 92,389 रुपियाँ 17 पैसा कायम गर्ने। ङ विनियोजन ऐन 2081 को दफा 2 मा भएको विनियोजन कुल रकम रु 1 अर्ब 11 करोड 34 लाख 87,129 रुपियाँ 98 पैसा कायम गर्ने। सभा अध्यक्षज्यू, बजेट संशोधनका लागि विभिन्न बैठक तथा छलफलमा उपस्थित भई उल्लेखनीय सहयोग गर्नुहुने नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न समितिका संयोजक तथा सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस नगरसभा सम्पन्न गर्न अहोरात्र कार्यमा खटी सहयोग गर्नुहुने नगरपालिकाको कार्यालयका कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई रचनात्मक सुझाव र सल्लाह दिनुहुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा यस नगर सभा अधिवेशनमा उपस्थित हुनुहुने नगरसभा सदस्य अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यहरू, नगरसभाका सचिव, नगरपालिका कार्यपालिकाका सम्पूर्ण कर्मचारीहरू, पत्रकार मित्रहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। 15औं नगरसभाबाट पारित बजेट तथा प्रस्तुत संशोधन बजेट कार्यान्वयनको निम्ति यहाँहरूबाट प्राप्त हुने रचनात्मक सुझावलाई मार्गदर्शनको रूपमा लिएर खैरेनी नगरपालिका अगाडि बढ्ने विश्वास दिलाउँदै कार्यक्रमको सफल कार्यान्वयनमा यहाँहरूको सबैको रचनात्मक सहयोग निरन्तर रहने अपेक्षा गरेका छौँ। धन्यवाद।